नमस्कार, हाम्रो आवाजमा म कपिल सुब्बा। आज हामीले एकजना वृद्ध बजारमा यसरी माग्दै हिँडिरहेको वृद्धलाई हामीले भेटेका छौँ। को बारेमा केही यस विषयमा के छ त ताजा कुराहरू, ऊ के गर्छ, कहाँ बस्छ भनेर चाहिँ हामीले एउटा सानो भिडियो अपलोड गर्दैछौँ। प्लिज फलो र सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै ताजा खबरहरू र समाजमा भएका विसङ्गत कुराहरूलाई कोट्याउने र समाजमा भएका यस्ता पीडितहरूलाई कसरी त्यहाँसम्म पुर्याउने भनेर हामीले एउटा भिडियो यसरी नै बनाउँदै आइरहेका छौँ। प्लिज फलो र सब्सक्राइब गर्न नबिर्सनुहोस्। आज हामी मेरो साथमा हुनुहुन्छ शिव 87 दर्शनका नारायण शिवाकोटी, जसले मलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
ए
अनि तपाईँको घर चाहिँ कहाँ हो त?
मेरो तेह्रथुम जिल्ला 800 चन्डाडा।
अनि घर छोडेर हिँड्नुभएको कति वर्ष भयो?
2 वर्ष
2 वर्ष भयो। 2 वर्षमा आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
मागेर यता डुल्यो उता डुल्यो,
काम गर्न सक्नुहुन्न?
काम गर्न सक्नुहुन्न।
कति वर्ष पुग्नुभयो?
60।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
दाजुभाइ
अनि दिदीबहिनी हुनुहुन्न?
दिदीबहिनी छ।
छ। अनि किन यसरी घर छोडेर हिँड्नुभएको त?
अब दाजुभाइले चाहिँ उतै जाऊ तिमी भन्यो अनि उता आएँ।
अनि दुःख पाउनु भयो नि त यसरी। समयमा खान पाइँदैन, समयमा सुत्न पाइँदैन, हो कि भन्नु त?
हो,
तपाईँ गाडीमा पनि गाडीको कन्ट्र्याक्टरहरूले चढ्नु दिँदैन,
त्यो गाडी त अथवा दिँदै पो छ अहिले।
गाडीमा चढ्नु दिँदैन जसुकै कन्ट्र्याक्टरले तपाईँलाई।
जुनसुकैले एउटा एउटा दोडाले दिन्छ पुरै।
किन नदिएको थाहा छ तपाईँलाई?
त्यो भाडा नदिए न पैसा दिँदैन भनेर नचढाएको।
तपाईँलाई देखेपछि मान्छेहरू घिनाउँछन् भनेर हो क्या, वाक्क आउँछ भनेर। किन भन्नु त?
होइन, गनाउँछन् अरे।
किन भन्नु न? हो, मान्छे भनेको सफा हुनु पर्यो। अनि तपाईँ चाहिँ किन यसरी हिँड्नुभएको अनि?
म बिग्रेँ।
अनि आजभोलि दाउरा चिर्ने काम गर्न छाड्नुभयो, मकै भाँच्ने?
त्यही म दोकान दोकानमा माग्दै हुन्छु।
दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ फ्रेममा। तपाईँको नाम भन्नु त?
जलप्रसाद तामाङ।
जलप्रसाद तामाङ, ताप्लेजुङबाट है घर।
होइन, ताप्लेजुङ होइन, जिल्ला तेह्रथुम 800 चन्डाडा।
अनि ओ आठराई चुवान डाँडाबाट घर छोडेर हिँडेको।
गाविस 800 चन्डाडा
अनि उहाँ घर जान मन लाग्दैन?
लाग्छ।
कहिले जाने अनि?
अब
घर छोडेर हिँड्नुभयो कति वर्ष भयो?
2 वर्ष भयो।
अहिलेसम्म कहाँ कहाँ काम गर्नुभयो भन्नु त?
अहिले
कसको घरमा काम गर्नुभयो?
त्यही गोपाल गुरुजी घर गरी पर झिलझिलेमा त्यही हलो जोतेँ।
के काम गर्नुभयो त्यहाँ? कति वर्ष जोत्नुभयो हलो?
हलो 1 वर्ष।
कस्तो हुन्छ हलो जोत्न, कतिको सजिलो छ?
अनि खेतको ठुटो निकालेँ।
पैसा कति दिए दिनको हाजिरा?
हाजिरा त्यतिखेर 100।
100। कति वर्ष अगाडिको कुरा यो?
यो धेरै अगाडिको कुरा हो।
ए गोपाल गुरुजीहरू हुनुहुन्न घरमा, कहाँ जानुभयो थाहा छ तपाईँलाई?
ऊ अहिले हङकङ गएको छ।
हङकङ होइन होला?
हो, अस्ट्रेलिया होला।
होइन, अस्ट्रेलिया। अनि तपाईँलाई चाहिँ लगेनन्?
लगेनन्।
तपाईँ चाहिँ कहिले जाने होइन अस्ट्रेलिया?
गोपाल गुरुजी त पहिला उतै गाडी कुदाउँथ्यो नि त, नाइट गाडी।
तपाईँको कसरी चिन्जान भयो उहाँसँग, कसरी भन्नु त?
भइहाल्यो नि।
अनि आज खाना खानुभएको छैन?
खाएँ अघि नास्ता,
नास्ता के खानुभयो?
त्यही रोटीहरू खाएँ।
अनि त्यो रोटी खाएर अगाइन्छ?
अगाएँ त
अब के खाने भोक लागेपछि?
भोक लागेपछि भरे बेलुका
अनि दिउँसभरि नखाने?
अहिले दिउँसो चियाहरू खान्छु।
चिया खाएर अगाइन्छ? कमाएको पैसा कति बचत गर्नुभयो?
मैले सक्यो।
सक्यो। अनि दोकान चाहिँ के को पैसा गर्दै हुन्छ भाउजूले? तपाईँले भाउजू छोडेर हिँड्नुको कारण के हो?
सक्यो।
के भयो खाएर सक्यो? ल, कसलाई दिनुभयो पैसा?
पैसा कसैले पनि छैन।
दिएको छैन। ल दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ आठराई कस्तो ठाउँ हो भन्नु त, यति बेला जनता जान्न चाहन्छन्।
800 भनेको।